रबि लामिछानेको दललाई जेनजीले त्यति विरोध गरेको छैन।
तर उहाँ भागेर जेलबाट भागेर आएपछि त सारा मान्छे
भागेको आएको होइन, जेनजीहरूले निकालेर ल्याएको।
निकालेर आउनु पाइन्छ त्यसरी?
आउनु पाउँदैन र त फेरि गयो नि। त्यो बेलामा त साथीहरूसँग अँगाला हालीवरी अँगाला मँगाला मारेर आए, तर सबै बुझिसकेपछि अनि फर्केर गए। राम्रो
रविको दोष छैन त्यसमा,
एउटा नि इमान्दार नेताले गर्नुपर्ने काम कुरो रविजीले गरेको छ। आफै जानुभयो जेलमा।
दोष छैन उहाँको, त्यसमा दोष छैन, रविजीको दोष छैन बाहिर निस्केर आउनुमा।
रविजीको के दोष हुनु? जेनजीको केही प्रतिनिधिहरू पुगेका थिए, पुग्नासाथ निस्केर जा भने जेलवालाहरूले ऊ निस्केर आए। बाहिर आएपछि सबै ऐन कानुन सबै बुझेपछि फेरि गए।
होइन, तर कार्यकर्ता लाएर जेल तोडफोड गर्न लगाउने रवि हो भनेर भन्दैछन् मान्छेहरू अहिले।
रविजीमा त्यस्तो त्यो चिज होइन। यो तोडफोड गर्ने यताउति गर्ने, मैले अघि नै भने बिचौलियाको कसैको हात छ सक्यो
रासपाका कार्यकर्ता होइन, रविजीको कार्यकर्ता होइन।
होइन होइन होइन।
ओलीजीलाई के सुझाव छ अन्त्यमा? ओलीजीलाई सुझाव दिनु त दुई लाइन। तपाईँको प्रिय पात्र पनि हो ओली त।
ओलीजी अब एमालेको संरक्षक भएर बस्नुपर्छ, यही मेरो।
शेरबहादुर देउवा, देउवाजी।
उसलाई त झन् 5 चोटि प्रधानमन्त्री भइसकेको मान्छे, उहाँहरू अब सल्लाहकार भएर नौजवानहरूलाई सल्लाह दिएर अनि देशको समस्याहरू कसरी समाधान गर्नुपर्छ भन्ने सुझाव दिएर अब बस्नुपर्छ उहाँहरूले।
बालेनजीले पार्टी खोल्दै हुनुहुन्छ अरे, उहाँलाई के छ सुझाव?
बालेनजीले जे काम गर्दा पनि सुझबुझ बुझेर गर्नुपर्छ।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छु,
टेलिभिजनहरू हेरिराख्नु भएको छ? टेलिभिजन, रेडियो सुन्नुहुन्छ कि टेलिभिजन?
टेलिभिजन हेर्छु।
के आइरहेका छन् खबर खाबरहरू हिजो आज?
बाबु अचम्मको यो जेनजीकोले त गजबै गरिदियो, एउटा इतिहासै बनाइदियो। बापरे, विश्वमा नि यस्तो इतिहास छैन।
जेनजी भन्ने तपाईँले सुन्नु भएको थियो यहाँभन्दा पहिला?
खैर त्यो नौजवान केटाहरूले गरेको छ भनेर विभिन्न देशमा उनीहरूको आन्दोलन चलिरहेछ भन्थे। कस्तो आन्दोलन होला भनेको त यस्तो पो रहेछ। 23को सुरु गर्यो, 24को त पल्टाइहाल्यो।
सत्ता पलट भइहाल्यो उति बेलै।
खत्तम। राम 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 राम, हत्तरिका।
यहाँभन्दा अगाडि जेनजी भन्ने सुन्नु भएको थिएन?
अह अह, अरू अरू देशमा भएको नौजवानहरूले केही तुफानहरू गरिरहेछन्, आन्दोलनहरू गरिरहेछन् भन्ने यसो कहिलेकाहीँ पत्र पत्रिकामा पढ्ने, त्यही समाचारमा सुन्ने हो।
अनि कस्तो लाग्यो त यो दुई दिनमा यो खालको क्रान्ति भन्ने कि यसलाई सडकमा उत्तेजना भन्ने कि अतिक्रान्ति भन्ने कि?
तपाईँहरू जस्तो मान्छेहरू सोध्नु आउँदा यी नेताहरूले त खालि आफै मात्रै बन्ने भए, आफ्ना मात्रै सङ्गठनमा बलियो बनाउने भए, देश बनाउने देशवासी बनाउने त भएन, यिनलाई तलाउने को आउने भनेर सोध्थे। मैले भने कि भोट दिन जान्नेले तलाउनु पनि जाने हुन्छ,
हो।
तिनै आउँछन् एक दिन। बाबु यस्तो अचम्मको यस्तो उदेक लाग्दो घटना घट्यो नेपालमा, राम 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 नपत्याउँदो ढङ्गले राम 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 भ्याउँदा नि कति भ्याएका।
कहाँ हुनुहुन्थ्यो तपाईँ यहाँ त्यो दिन?
पहिले प्रहरीलाई फुलको थुङ्गा दिएर छ उनीहरूले आफ्नो कार्य सुरु गर्नुभन्दा पहिले प्रहरीलाई आएर फुलको गुच्छा पक्राएर छ। त्यति गरेपछि त त्यो अलिकति सम्झनु नि त, ड्याम ड्याम गोली हानेर 17 जनालाई एकै तलोमा थलो पार्नुहुन्छ, त्यो कस्तो मराहरू। र त्यति नसम्झिँदा बाबु त्यो प्रहरीको त हेड अफिसदेखिको लिएर कहीँ केही राखेन, एउटा शाखा पनि त्यसले छोडेन छ।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो यता? यहीँ घरमै हुनुहुन्थ्यो नि तपाईँ त यहीँ?
म यहीँ नै थिएँ।
धन्न यो मैतीदेवी एरियामा नेताहरूको घर रहन्छ होइन?
यहाँ आगो लागि सागी भएन, छैन छैन,
वरिपरि नेताहरू रहन्छन् यहाँ, तर नेताहरूको घर ध्वस्त भयो, राष्ट्रिय संरचना ध्वस्त भयो नि त आमा। सिंहदरबार गयो, संसद भवन गयो।
होइन। सबै जो कमिसनसँग सम्बन्धित छ, घुससँग सम्बन्धित छ, त्यस्तालाई त बाँकी नै राखेनन् बाबु। हत्तरिका
हेर्नु त शेरबहादुर देउवा र आर्जूको त्यो बुढेसकालमा हालत,
त देउपाको त्यति नगरे भए त त्यो ओलीले टेर्दै टेर्दैन थिए।
देउवाको हालत, ओलीको हालत हेर्नु त बुढेसकालमा व्यवहार भएन नि ओलीका बुढाबुढी।
अब बुढाबुढी भइसके, अब ओली देउपाले पार्टी छोड्नु पर्दैन बाबु, नौजवानहरूलाई दिनु पर्दैन। काम गर्ने मान्छेलाई कामको कमी हुँदैन। जसले काम गर्छ, विद्या भण्डारीले गएर त्यो दलमै जानुपर्छ, दलको मात्रै काम हो त?
दुई दुईचोटि राष्ट्रपति भएको मान्छे
काम त कति छन् कति छन्, त्यत्रो मान त्यो राष्ट्रको राष्ट्रपति हुनु भनेको त सानो कुरो होइन।
होइन
त्यत्रो सम्मान पाएका मान्छेहरूले आफू सुहाउँदो काम खोजेर काम गरे त भइहाल्छ भनेदेखि दलमै जानुपर्ने
भनेको जेनजीहरूले इतिहास रचे आमा होइन।
हो। नेपालको मात्र इतिहास होइन बाबु, विश्व इतिहास रचेको छ। विश्वमा आज तक यसरी यस्तो घटना घटेकै छैन। 2 दिनै पलटै, बाप रे बाप, 23 को सुरु गर्यो, 24 को खतम
देशले नयाँ महिला प्रधानमन्त्री पायो, एउटा राष्ट्रपति बनाएकै थियौँ, देशले महिला राष्ट्रपति, महिला प्रधानमन्त्री पनि पायो।
हो। म
शुसिला कार्कीलाई कसरी चिन्नुहुन्छ? तपाईँको त दोस्ती छ नि त शुसिला कार्कीसँग पहिलादेखि नै, यहीँ आउनुभयो
त्यो पहिले प्रधान न्यायाधीश भएको बेलामा, उन्सर घरती मगर सभामुख भएको बेलामा, विद्या भण्डारी राष्ट्रपति भएको बेलामा मैले अभिनन्दनको कार्यक्रम आयोजना गरेँ बाबु।
राष्ट्रपति हो हो
तिनैजनालाई सोधेर अभिनन्दनको कार्यक्रम गर्दाखेरि त्यो हाम्रो अघोरी राष्ट्रपति विद्यादेवी भण्डारी 6 दिन मात्रै बाँकी थियो, उनीहरूलाई सोधिकन नै कार्यक्रम तयार गरेको।
राखेको
6 दिन मात्रै बाँकी थियो, सिडिओलाई निम्तो पठाउनु बिर्सेछु, अब पठाइदिउँ न भनेर पठाइदिएँ। खै त्यसले के भनिदियो के भनिदियो, त्यस्तो गरिकन दङ दास परे कि विद्या भण्डारी त आउँदिनँ भन्छ, म अहिले लिन सक्दिनँ भन्छ। अनि तपाईँलाई के को डर? चिफ साहबलाई नि बोलाएको छु, उसलाई नि प्रहरीको हेडलाई नि ती अभिनन्दनमा गर्दैछु। नम्बर 2 नम्बर 3 चाहिँ र अरू तपाईँलाई संरक्षणको डर छ भनेदेखि अरू कति हजार युवा बोलाउँ, म गुरुङ युवाहरू सङ्गठनको युवक सङ्गठनको युवाहरूलाई बोलाउँछु भन्दा पनि मानिन। त्यो कार्यक्रम मेरो त्यत्रो खर्च हेर्नुहोस् बाबु, त्यसै
शुसिला कार्कीजी आउनुभयो फेरि
शुसिला कार्कीजीहरूलाई मैले त्यो बेलामा गरिनँ बाबु। फेरि
पछि आउनुभयो यहाँ माथि।
पछि ती नै गरेँ नि, 151जना समाजसेवी र साहित्यकारले मेरो 151वटा किताब विमोचन गर्ने बेलामा प्रमुख अतिथि शुसिला कार्कीलाई बनाए। अनि ज्येष्ठ समाजको घर निर्माण भएपछि त्यो उद्घाटन गर्ने बेलामा उन्सरी घरती मगरलाई अभिनन्दन पनि गरे, प्रमुख अतिथि नि बनाए।
जे होस् जेनजीको आन्दोलनले महिला प्रधानमन्त्री पनि बन्यो, बुढाहरूको यो राजगाज पनि हट्यो होइन, सकारात्मक रूपमा लिँदाखेरि हो। जेनजीको आन्दोलनले देशले एउटा महिला राष्ट्र प्रधानमन्त्री पायो, देशले महिला प्रधानमन्त्री, खुसी हुनुहुन्छ नि तपाईँ?
म दङ्ग छु बाबु, खुस छु। जेनजीको आन्दोलनले नै खुस छु, महिला प्रधानमन्त्री भएपछि त झन् खुस हुने भए नि।
तर जेनजीहरू युवाले नि अब केपी ओलीलाई हटाएर युवा प्रधानमन्त्री बनाउनु पर्छ भनेको फेरि उही बुढेसकालकै मान्छे खोजेर गए त अनि के हो यो?
बाबु काम भने त अलिकति अनुभवपोक्त मान्छे नै चाहिन्छ। तपाईँ एउटा 5 वर्षको नानीलाई लु भात पका भने पकाउनु सक्छ?
जेनजीले प्रधानमन्त्री चलाउन सक्दैनन् आजको दिनमा।
सक्दैन, सक्दैन। देशको प्रधानमन्त्री भनेको, देशको मन्त्री पद भनेको त अलिकति अनुभवपोक्त मान्छे नै चाहिन्छ बाबु। चाहे जेनजीले जस्तै गरे पनि त्यो आन्दोलन गर्नु भिन्दै कुरो हो, राज्य सञ्चालन गर्नु भनेको भिन्दै कुरो हो र एउटा देशको राष्ट्रलाई सञ्चालन गरेर लिएर जानु, एउटा राष्ट्रको मान्छेहरूलाई को समस्या समाधान गर्नु भनेको अलग कुरो हो बाबु। यसमा अलिकति अनुभव चाहिन्छ, यसमा अलिकति कार्यगत गरेको मान्छे चाहिन्छ। यसै चुट्कीको भरमा सारा हुने भए त गरिहाल्थे नि। त्यो एकात्मालाई त्यस्ता शक्ति, त्यस्तो क्षमता आउँछ, जस्तो प्रहलादलाई आयो, जस्तो ध्रुवलाई आयो, होइन?
नेताहरू पनि हैन?
यस्ता बच्चाहरूमा पनि त्यस्ता क्षमता आउँछन्। भगवान चिन्ने, समाज चिन्ने, राष्ट्र चिन्ने, के हो धर्म, के हो पाप, के हो, कसरी के व्यवहार के हो भन्ने चिन्ने एकाधलाई आउँछन्।
राष्ट्र के हो, देश के हो?
तर अहिलेको यो युगमा, यो मिसाइल युगमा, यो मोबाइल युगमा अब यहाँ एउटा काम भइरहेछ, यसो गरेर मोबाइल थिचेर बस्छ। अब बाटोमा हिँडिरहेछ, यत्तिकै गाडीको आउट जाउट छ, मोबाइल थिच्दै हिँड्छ। अनि त्यस्ता मान्छेहरू नमरे कस्ता मान्छे मर्छन् भने भिन्दै कुरो हो बाबु।
त्यत्रो आन्दोलनबाट पनि केपी ओली र शेरबहादुर देउवाहरू त हट्ने छाँटकाँट त देखिएन आजको दिनसम्म।
यिनले यो जेनजीको आन्दोलनलाई फेल गराउनु खोज्छ। यो दलीय नेताहरू जो छन् पुराना, यिनले एकचोटि कुटाइ नखाइकन छोड्ला जस्तो छैन।
यो त पुरै षड्यन्त्र भयो रे, अन्तर्राष्ट्रिय देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरेर भयो भनेर भन्ने छ क्या एमालेको तर्क, काङ्ग्रेसको तर्क,
मलाई पनि त्यस्तो त लाग्छ बाबु।
षड्यन्त्र भयो जस्तो लाग्छ।
केही घुसपेट चाहिँ थियो त्यहाँ। यो जसरी राष्ट्रिय सम्पत्तिहरूको नाश गरियो नि, यसमा केही बाहिरको हात पनि छ जस्तो मलाई लाग्छ। केही काम त्यो जेनजीको आन्दोलन चल्दा चल्दै पनि मलाई जस्तै तिन कुनेको घटना घट्यो, त्यो घटना पनि केही बाहिरको हात छ जस्तो मलाई लाग्ने। अनि यहाँ त्यस्तो जेनजीको जो कार्यक्रमहरू आन्दोलनहरू भयो, त्यसमा जुन प्रकारको क्रियाकलापहरू गर्यो, त्यो जेनजीहरू त्यहाँ पुग्नुभन्दा पहिले नै टाकटुक भएको छ बाबु। सिंहदरबार डढाउनलाई जो सामान चाहिन्छ नि त्यो जेनजीको पासमा त थिएन नि।
थिएन।
पेट्रोल चाहियो, आगो दन्काउने चाहियो, सब थोक चाहियो। त्यसै माथि माथि 3 तला 4 तला 5 तला माथि त त्यो मोटरसाइकल मोटर त गएको थिएन नि। मोटरसाइकल मोटर भएको ठाउँमा पो सलाई कोरेर सच्च आगो लगाइदिउँ भने त्यो सिंहदरबारको 3 तला 4 तला माथि आगाका जो ज्वाला फैलियो, न त्यहाँ जेनजी पुगेका थिए न कोही पुगेका थिए भने यो सबै यस कारणले मलाई शङ्का लागेको थियो कि बाहिरका हात अवश्य छ।
हो। केपी ओलीलाई के सुझाव दिनुहुन्छ? अब छोड्नुहोस् भनेर सुझाव दिनुहुन्छ कि अब यो अप्ठ्यारो बेलामा त बुढेसकालै चाहिन्छ, तपाईँले सम्हाल्नु सबै त्यत्रो पार्टी भन्ने हो, के भन्ने हो?
बाबु, केपी ओलीको काम हजारौँ छ। एउटा पालक भएर एउटा यसो दलमै बसेर पनि उहाँ सक्छ नि, यसो संरक्षक भएर यसो गर उसो गर यहाँ गर त्यहाँ गर भन्ने भइहाल्छ।
संरक्षक भएर बस्ने।
फेरि राष्ट्रपतिको चुनाव आयो भने लडाइँ भइहाल्छ। के
देउवाजीलाई के छ सुझाव? देउवाजी।
देउपाजीलाई पनि सुझाव त्यही हो, किनभने अहिलेको चोटि त उहाँले राष्ट्रपति पाउनुहुन्न, अहिले काङ्ग्रेसका राष्ट्रपति छन्, तर केपी ओलीको त भागमा आउनु सक्छ। यस कारणले देउपाजीले पनि अझै राजनीति नै गर्नु इच्छा भने राष्ट्रपतिमा लडाइँ भइहाल्छ।
तर नेताहरूले यसो भन्दा रहेछन्, अप्ठ्यारो परिस्थिति आयो, हामीले बाहेक कसैले थाम्नै सक्दैन भनेर भन्दा रहेछन् नेताहरू।
थाम्नु सक्दैन त सल्लाह नै हो, सल्लाह दिए हुँदैन। उनीहरूको कुरा नमान्ने कुनै त्यहाँ कार्यकर्ता छन् त?
अब छोड।
उनीहरूकै कार्यकर्ताले सम्हाल्ने हो नि दललाई त। भने त यसो गर उसो गर यहाँ गर त्यहाँ गर, पदै चाहिन्छ, पोजिसन नै चाहिन्छ, प्रधानमन्त्री नै हुनुपर्छ, मन्त्री नै हुनुपर्छ, अध्यक्ष नै हुनुपर्छ। नचाहिएको कुरा
त्यसो भए अब नहुने अध्यक्ष।
नभइदिए राम्रो। उहाँको इज्जत गर्छन् सबैले, देशवासीले।
तर छैनन् कोही सम्हाल्ने मान्छे छ खोइ केपी ओली बाहेक एमालेमा देख्नुहुन्छ कोही? काङ्ग्रेसमा देख्नुहुन्छ शेरबहादुर देउवा बाहेक कोही सम्हाल्ने मान्छे?
किन छैनन्? 100 बाफ्रे बाफ्रे भाषण गर्नुभन्दाखेरि के शेरबहादुर देउवाले भेट्छ?
गगन थापालाई?
गगन थापालाई, शर्मालाई, अरू 101 तिख्रेका नेताहरू छन्। एमालेमा पनि 101 आएका छन्। ईश्वर पोखरेल उहाँ पद नपाएर छटपटेका छन्, कहिले विद्यादेवीको झिँगा दबाउनु जान्छन्, कहिले उसका झिँगा दबाउनु गएका छन्। भने आजकलका केटाहरू बाबु हामीहरू भन्दाखेरि कैयौँ गुणा गुणी भएका छन्। देखिहाल्नुभयो जेनजीको आन्दोलन।
कङ्ग्रेस हाँक्न सक्नुहुन्छ गगन थापाले?
किन नसक्नु, सजिलोसँग हाँक्छन्।
पत्याउँछन् गगन थापालाई अब?
गगन थापा यिनीहरू त बाबु पोख्त नेता भइसकेका छन्। अब यिनलाई दिएपछि राम्रोसँग हाँकेर जान्छन्।
मन्त्री परिषद बन्यो, समावेशी देखिरहेछ मन्त्री परिषद, महिला प्रधानमन्त्री, आदिवासी, दलित, जनजाति, मधेसी सबै खालको समेटिने देखिया छ यो मन्त्री परिषदमा। कस्तो लाग्यो मन्त्री परिषदका अनुहारहरू?
राम्रो लाग्यो। सबै हुनेसम्म सुशीलाजी र सुशीलाजीका साथीहरूले राम्रा मान्छेहरूलाई ल्याउने प्रयत्न गरिरहेका छन्।
कुलमान घिसिङलाई चिन्नुहुन्छ तपाईँ?
किन नचिन्नु? देशमा त्यत्रो तहल्का मचाइरहेको, देशलाई त्यत्रो सहयोग गरेको मान्छेलाई चिन्दैन? सानो बच्चाले पनि चिनेछ भने म त बुढी मान्छे बाबा, यो देशको 5 चोटि माननीय भइसकेको, यो देशको सम्मान्य सदस्य भइसकेको मान्छेले म चिन्दिनँ र कुलमान घिसिङलाई राम्रो चिन्छु।
को हो कुलमान घिसिङ?
को हो भनेर त्यसरी चिन्छ, फल्ना ठाउँमा घर, फल्नाको छोरा, फल्नाको यस्तो त्यस्तो चिन्ने होइन। तर कुलमान घिसिङले यो देशमा एउटा कर्मचारी भएर अपूर्व काम गर्ने एउटा कर्मचारी, कर्मठ कर्मचारी, इमान्दार कर्मचारी, देशलाई केही गरौँ भन्ने कर्मचारी, देशलाई केही गरेर देखाउने कर्मचारीको रूपमा चिन्छु म कुलमान घिसिङलाई।
कामले चिन्नुभयो? जसरी
फल्नाको छोरा, फल्ना गाउँ, देशका वडा भन्ने त्यो चाहिँ म चिन्दिनँ बाबु।
मन्त्री बन्नुभयो उहाँ, अहिले आएर मन्त्री एउटा प्राधिकरणको एमडीबाट निकालिए
तर भाग्यमानी पनि रहेछन् भन्नु न। आज केपी ओलीहरूले त्यत्रो बेइज्जत गरेर 4 महिना टाइम राखेर उहाँलाई बस्नु दिनु पर्थ्यो, नराखेकोलाई मन्त्री भएर देखाइदियो ऊर्जा मन्त्रालयको।
3 महिना
आज केपी ओलीहरूले राखेको मान्छेलाई पनि उहाँले अन्त पठाएर त्यो काम गर्नु सक्ने क्षमता भएका मान्छेलाई ल्याएर राख्नु हो उहाँले।
होइन, कुलमान घिसिङ पनि प्रतिशोधी त रहेछ नि त। हिजो कुलमानलाई त्यसै गरी केपी ओलीले हटाउनु भयो अथवा मन्त्रीले हटाउनु भयो, आज उहाँ आएर फेरि अर्को त्यही एउटा कर्मचारीलाई त्यसै गरी दुःख दिने हो आमा?
होइन, दुःख दिने होइन, उसको क्षमता हेरेको। ऊभन्दा ज्यादा क्षमतावान मान्छे अर्को छ भनेदेखि अर्कोलाई त काम गर्नु त दिनु पर्यो नि। अब आफू मन्त्री भएपछि त काम गरेर त देखाउनु पर्यो, र काम गरेर देखाउनलाई आफ्नो राय सल्लाह मिल्ने मान्छेहरू त ल्याउनु पर्यो। राय सल्लाह मिल्ने मान्छेहरू छैन भने काम गर्नु सक्दैन।
त्यसो कुलमानले अपमान गरे होइन।
कुलमानले त्यति नराम्रो काम गर्नु भए जस्तो मलाई लाग्दैन।
महावीर पुन भन्ने मान्छेको नाम सुन्नु भएको थियो?
को
महावीर पुन
किन नसुन्नु? वैज्ञानिक अनुसन्धानकर्ता, समाजसेवी, भेटघाट पाएको छैन।
तपाईँको भेटघाट भएको छ अहिलेसम्म? कसरी चिन्नुहुन्छ उहाँलाई?
यसरी नै चिन्छु, उहाँको क्रियाकलापले चिन्छु, उहाँको ढङ्ग ढाँचाले चिन्छु, उहाँको काम कारबाहीले चिन्छु। जसरी कुलमान घिसिङलाई चिनेको छु त्यसरी उहाँलाई पनि चिन्छु।
उहाँ पनि मन्त्री बन्दै हुनुहुन्छ आज, अब
हो,
शिक्षा मन्त्री,
शिक्षा र
विज्ञान प्रविधि,
होइन, शिक्षा मन्त्री होइन उहाँ। उहाँलाई त शिक्षा
शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि मन्त्रालय।
शिक्षा मन्त्री अर्कोलाई दिएको छ बाबु।
जस उहाँलाई तपाईँले चिन्नुहुन्छ उहाँको कामले?
कामले चिन्छु। मलाई लागेको थियो उहाँलाई चाहिँ र त्यो अनुसन्धानहरू गर्ने आदि भएको हुनाले उहाँलाई पनि अहिले ल्याइदिएदेखि राम्रो हुन्थ्यो होला भनेर आयो त ठ्याक्कै शुसिला कार्कीले त ल्याउनु भयो मन्त्री भनेर म सोचिरहेको थिएँ।
अब के छ भने नि आमा, जेनजीहरू के कुराले चाहिँ रिसाइरहेका थिए नेताहरूसँग भने भ्रष्टाचार, कुशासन भयो, भ्रष्टाचार भयो, नेताहरूले आसेपासे पालन पोषणमा लागे भन्ने युवाहरूको प्रमुख इस्यु थियो। यो शुसिला कार्की नेतृत्वको सरकारले सुशासन दिन सफल होला र भ्रष्टाचारलाई कारवाही गर्न सफल होला?
होइन, राष्ट्रपतिले भनिदिइसक्यो सबै काम त 6 महिनामा चुनाव लडेपछि त्यो चुनावबाट आउने मन्त्रीमण्डलले गर्ने हो। तपाईँहरूको काम त चुनाव लडाउने हो, चुनाव सार्ने। शुसिला कार्कीहरूको 6 महिनामा त्यत्रो काम हुनु पनि सक्दैन बाबु। यो अलिकति अनुसन्धानात्मक र धैर्य धरेर गर्ने कामहरू हो। यसमा दण्ड सजाय आदि आदि कुरोहरू हुन्छ र यस कारणले यो यस्तो काम भएको हुनाले शुसिला कार्कीहरूले 5-6 महिनामा वर्ष दिनमा यो सबै काम गर्नु सम्भव छैन बाबु।
तपाईँलाई चुनाव हुन्छ जस्तो लागेको छ फागुन 21मा?
चुनाव त हुन्छ, विरोध गर्छन् यिनीहरूले। विरोध गरे तापनि त्यो विरोधले त्यो टुङ्गो त ती विरोधीहरू त्यति शक्तिशाली छैन बाबु। यिनीहरू तारेका साग जस्ता भइसकेका छन्।
दलहरू चुनावमा जान तयारै छन्, कसले गर्ला विरोध?
खैर जान्लान्, चुनावमा दलहरूले अत्याधिक मात्रामा ल्याउनु पर्ने, तर उनीहरूको आफ्नो मन आफै ऊ डढेको छ, यिनको हारेको छ यिनले कि जेनजीको जुन प्रकारको क्रियाकलापहरू यिनीहरूमाथि भए यसले यिनीहरू धेरै नै ऊ भएको छ।
जस्तो नि आमा, यो आन्दोलनसँग जोडिएको एकजना पात्र बालेन शाह हो, उहाँ अहिले प्रधानमन्त्री बन्नु भएन तर बनाउनलाई प्रयत्न गर्नुभयो भनेर भन्ने हल्ला छ। तपाईँलाई के, तपाईँले याद गर्नुभयो उहाँको सन्दर्भमा केही समाचारहरू हेर्नुभयो टेलिभिजनमा बालेन शाहजीको सन्दर्भमा?
होइन, बालेन शाहले त जेनजीहरूलाई सहयोग गरेको भनेर भन्छन्। जस्तै अब बालेन शाहलाई मन्त्री पद पनि सपोर्ट नगरेको होइन, गरेकै हो। बालेनले खान्न भन्यो, हर्क साम्पाङ उहाँदेखिको दौडेर आयो। हर्क साम्पाङलाई नि मन्त्री दिएकै हो शुसिला कार्कीले। हर्कले मन्त्री नखाने प्रधानमन्त्री खाने भन्यो। हर्कले चाहिँ यसले चाहिँ प्रधानमन्त्री नै खान्न भन्यो बालेनले चाहिँ।
उहाँ त लुक्नुभयो भन्ने आरोप छ, अप्ठ्यारो पर्दाखेरि लुक्ने भन्ने आरोप छ।
अब के भने अहिले नै यिनीहरूलाई प्रधानमन्त्री सम्हाल्ने, त्यो रुखमा फलेको फल बाबु पाक्नुपर्छ, अनि पोसिलो रसिलो पूर्ण स्वादको हुन्छ। नपाकी तपाईँ खानुभयो भने टर्रो होला, जर्रो होला, कस्तो स्वादको होला। त्यस्तै छन् अहिले हर्क साम्पाङ र बालेनजी।
सक्दैन यिनीहरू प्रधानमन्त्री चलाउन?
सक्दैन सक्दैन, सक्ने नसक्ने त भिन्दै कुरो हो। कस्ता कस्ता मान्छेले चलाएर आएको प्रधानमन्त्री यिनीहरूले नचलाउने भन्ने त कुरा आउँदैन। तर जसरी चलाउनु पर्ने हो, जसरी देशको समस्यालाई बुझ्नु पर्ने हो, जसरी बुझेर चलाएर त्यस समस्याहरू सबै समाधान गर्नुपर्ने हो। म त आफै छक्क पर्छु देशको आय आर्जन देखेर। यता विद्यार्थीहरूले अर्बौँ अर्ब खर्बौँ खर्ब दिएको छ, यता बिजुली बेचेर अर्बौँ अर्ब खर्बौँ खर्ब आएको छ, यता प्रत्येक भन्सारबाट अर्बौँ अर्ब खर्बौँ खर्ब आएको छ। यत्रो आय आर्जन हुँदा पनि हाम्रो देशको गरिबी जाँदैन बाबु। म 1 रुपियाँ फुत्त फ्याँकेर 10 पाती धान आएर त्यस धानको चामल खाएकी मान्छे। 1 पैसा फुत्त फ्याँकेपछि 3-4वटा अन्डा आउँथ्यो।
1 रुपियाँ फ्याँकेपछि एउटा भाले आउँथ्यो। त्यस्तो देशको मान्छे आज पूर्ण परावलम्बी कहाँ जान्छन्? आफ्ना देशका यत्र धान, यता उत्पादन सबै भएको चिज चाहिँ कहाँ लान्छन्? अर्काको देशबाट चामल किनेर नेपालीहरू खान्छन्।
अन्त्यमा छु आमा, अब यो एउटा यो आन्दोलनले रासपालाई अलिकति साइड ब्याक गर्यो, रासपा समाप्त भयो भन्ने छ क्या घन्टी, रबि लामिछानेको पार्टी यो छायामा पर्यो भन्ने छ क्या यो जेनजीको आन्दोलन पछि, तपाईँलाई के लाग्छ?
पो होइन, अर्काले पछि लाएर लाग्ने होइन।
पछि पर्यो भन्ने भयो।
यसमा त के हो भनेदेखि आफू गर्ने मान्छेको उप निर्भर गर्छ। जो मान्छे त्यो आफ्नो दलप्रति प्रतिबद्ध छ र म यसरी गरेर देखाउँछु भने रबि लामिछानेको दललाई जेनजीले त्यति विरोध गरेको छैन।
तर उहाँ भागेर जेलबाट भागेर आएपछि त सारा मान्छे
भागेको आएको होइन, जेनजीहरूले निकालेर ल्याएको।
निकालेर आउनु पाइन्छ त्यसरी?
आउनु पाउँदैन र त फेरि गयो नि। त्यो बेलामा त साथीहरूसँग अँगाला हालिवरी अँगाला मँगाला मारेर आए, तर सबै बुझिसकेपछि अनि फर्केर गए। राम्रो
रविको दोष छैन त्यसमा,
एउटा नि इमान्दार नेताले गर्नुपर्ने काम कुरो रविजीले गरेको छ। आफै जानुभयो जेलमा।
दोष छैन उहाँको, त्यसमा दोष छैन, रविजीको दोष छैन बाहिर निस्केर आउनुमा
रविजीको के दोष हुनु? जेनजीको केही प्रतिनिधिहरू पुगेका थिए, पुग्न साथ निस्केर जा भने जेलवालाहरूले ऊ निस्केर आए। बाहिर आएपछि सबै ऐन कानुन सबै बुझेपछि फेरि गए।
होइन। तर कार्यकर्ता लाएर जेल तोडफोड गर्न लगाउने रवि हो भनेर भन्दैछन् मान्छेहरू अहिले।
रविजीमा त्यस्तो त्यो चिज होइन। यो तोडफोड गर्ने यताउति गर्ने मैले अघि नै भने बिचौलियाको कसैको हात छ सक्छ
रासपाका कार्यकर्ता होइन, रविजीको कार्यकर्ता होइन।
होइन होइन होइन।
ओलीजीलाई के सुझाव छ अन्त्यमा? ओलीजीलाई सुझाव दिनु त दुई लाइन, तपाईँको प्रिय पात्र पनि हो ओली त।
ओलीजी अब एमालेको संरक्षक भएर बस्नुपर्छ, यही मेरो।
शेरबहादुर देउवा, देउवाजी।
उसलाई त झन् 5 चोटि प्रधानमन्त्री भइसकेको मान्छे, उहाँहरू अब सल्लाहकार भएर नौजवानहरूलाई सल्लाह दिएर अनि देशको समस्याहरू कसरी समाधान गर्नुपर्छ भन्ने सुझाव दिएर अब बस्नुपर्छ उहाँहरूले।
बालेनजीले पार्टी खोल्दै हुनुहुन्छ र उहाँलाई के छ सुझाव?
बालेनजीले जे काम गर्दा पनि सुझबुझ बुझेर गर्नुपर्छ बाबु। जनताको लगानी पनि लगानी हो। भद्रकुमारी घरे सेवा सदनमा जो लगानी मैले गरेका थिएँ त्यो कम थिएन।
हो,
म 5 घन्टा उहाँलाई पर्खेर कुरा गर्नु बसेँ, उहाँले कुरा गर्नु चाहनु भएन, भेटेन, मेरो कुरा पनि सुनेनन्।
भेट्नु भएन, तपाईँलाई भेटघाट दिनु भएन।
अब भन्नुहोस् त, एउटा 95 वर्षकी बुढीले केही भन्छु, उसको सर्वस्व 62 वर्ष उसले मेहनत गरेको पसिना बगाएको क्रियाकलापहरू उहाँलाई सुम्पन म तयार, तर मेरो केही कुरा सुनिदिनुहोस् भनेर भनेर जाँदाखेरि सुनिदिनु भएन, 4 घन्टा बसेँ। अनि यस्ता मान्छेलाई तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ, त्यस्तै प्रधानमन्त्री त्यस्तै बाङ्गे भएर बस्नुभयो भने कसरी देश चल्नु? यसै कारणले अनुभवी हुनुपर्छ। पोख्त
हर्कजीलाई के छ सुझाव? हर्कजी प्रधानमन्त्री हुनु पर्यो भनेर धरानबाट आउनुभयो काठमाडौँ, एउटा जनजातिको छोरालाई प्रधानमन्त्री बनाउनु मिल्दैन र यो देशमा?
उहाँलाई भनिदिइसकेँ हर्कजीलाई, एउटा बेसारको फ्याक्ट्री खोज्दैमा, एउटा बाटोमा श्रमदान गर्दैमा, एउटा नालाबाट पानी ल्याएर 2-4 घरलाई खुवाउँदैमा प्रधानमन्त्री हुने होइन। उहाँलाई त मन्त्री दिएको रहेछ, बालेनजीलाई पनि दिएको रहेछ। मन्त्री भएर अभ्यास गर्दै जानुभएदेखि राम्रो हुन्थ्यो होला।
ल धन्यवाद आमा, समय दिनुभयो, धेरै धन्यवाद।
र नमस्कार, यसरी आउनुभयो, यसरी मलाई केही 2-4 कुरा सोध्नुभयो, यसको लागि तपाईँहरूलाई शुभकामना। चिरञ्जीवी सुस्वास्थ्य रहनु।